पछिल्लो समसामयिक विषयमा जाउँ सर पहिला हैन। अब सरकारले जुन पछिल्लो समय चर्चामा आएको छ, यो जोखिमका आधारमा मात्रै ठुला करदाताहरूको पूर्ण लेखा परीक्षण गर्ने भन्ने चाहिँ नीति सरकारले लिएको देखिन्छ। सर्कुलर पनि यो कर विभागले गरिसक्यो भन्ने कुरा आएको छ। अब खास चाहिँ यो विषयलाई कसरी लिन सकिन्छ? यो सरकारले लिएको नीति ठिकै हो, व्यवसाय मैत्री हो अथवा ठिकै हो? हजुरले चाहिँ के भन्नुहुन्छ यसमा?
अब यसरी लिनु पर्ला, अहिले सरकारले जुन अर्थतन्त्रलाई क्रियाशील बनाउन अहिले आर्थिक क्षेत्रमा अलिकति विश्वास घटेर गइरहेको स्थितिमा यसलाई अर्थतन्त्रलाई चलायमान गराउन सरकारको तर्फबाट जे पहल भएको छ त्यो स्वागत योग्य नै मान्नुपर्छ। तर जे काम कारवाही भएका छ, भएका विद्यमान ऐन कानुनभित्र रहेर विगतमा जुन लागू गरिएका प्रणाली छ त्यो प्रणालीलाई अलिकति भनौँ न सर्वसाधारणलाई जानकारीमा ल्याएको भन्छु मैले। अब कसरी यसलाई उ गर्नु पर्ला भने जस्तै हाम्रो नेपालमा चाहिँ नि वार्षिक टर्नओभर भनौँ अथवा एनुअल सेल्स भनौँ, वर्षमा चाहिँ नि 50 करोडसम्म हुनेलाई स्मल ट्याक्स पेयर भन्छ। त्यसपछि 50 करोडदेखि 1 अर्बसम्मकोलाई मिडियम ट्याक्स पेयरको रूपमा वर्गीकरण गरिएको छ कर प्रशासनले, र 1 अर्ब माथिलाई लार्ज ट्याक्स पेयर भनेको छ। अब लार्ज ट्याक्स पेयरको कुरोमा के हुन्छ भनेदेखि चाहिँ नि फुल अडिटका कुराहरू अहिले उठाइरहेको छ। यो भनेको चाहिँ नि कसरी हामीले लिनुपर्छ भने टाइमली ट्याक्स तिर्ने समयभित्र, त्यसपछि त्यो ट्याक्स फाइल चाहिँ नि टाइमली बुझाउने, टाइममा त्यो फिलअप गरेर बुझाउनु पर्ने हुन्छ। अनि इन्कम र एक्सपेन्डिचर एकै नासको भएको, अनि कुनै पनि आयहरू लुकाउने, खर्चहरू अथवा जथाभावी नगर्नेहरू ट्याक्स पेयर त धेरै हुनुहुन्छ हो, उहाँहरूको हकमा भनौँ न यसले यो फुल अडिट जुन ऊ छ यसले कुनै पनि फरक पारेन। उहाँहरू एउटा विश्वसनीय हुनुहुन्छ त्यस्ता करदाताहरू, उहाँहरूलाई कुनै यसले एउटा भन्नलाई भन्यो, तर हिजो पनि हामीले विश्वास गरिरहेको थियो, त्यो आधारमा कर आएको थियो, होइन कतै ल्याप्सेस हुन्छ कतै ऊ हुन्छ भने त त्यसलाई फेरि हेर्न सक्छ, नत्र भनेदेखि चाहिँ नि सेल्फ ट्याक्स एसेसमेन्टलाई आधार मानेर जुन कर निर्धारण गरिन्छ उनीहरूले नै दिएको, व्यवसायीहरूले दिएको चाहिँ नि ट्याक्स जुन फाइलहरू भरेर बुझाउँछ होइन, हाम्रो रिटर्न यति छ, हाम्रो टर्नओभर यति छ, सेल्स यति छ, पर्चेज यति छ भनेर जति दिन्छ विवरण त्यसलाई आधार मानेको छ एकातिर। अर्कोतिर अब यो साना र मझौलाको हकमा के छ भनेदेखि चाहिँ नि अलि थोरै भएको हुनाले र धेरै करदाता भएको हुनाले यो ठाउँमा चाहिँ नि यस्ता किसिमका ऊहरू भनौँ न काम कारबाहीलाई चाहिँ नि अलि अलि माइन्युटली जानुपर्ने स्थिति नै हुन्छ एकातिर। अर्कोतिर अहिले मैले भनेकोमा के पनि जोड्न चाहन्छु भनेदेखि यो जुन टाइमली कस्ट कर तिर्ने, टाइमली फाइल बुझाउने अनि इन्कम एक्सपेन्डिचर टाइमली जुन रेगुलर भइआएको छ तिनीहरूको हकमा को त्यो फुल ट्याक्स पेयरभित्र ट्याक्स अडिटभित्र नपार्न सक्छ कर कार्यालयले एउटा विश्वासको आधारमा भने। तर ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन र मल्टी नेसनल कम्पनी र सिमिलर नेचरका कम्पनीहरूको हकमा त्यो लागू हुँदैन। त्यो चाहिँ नि उनीहरूको हकमा चाहिँ नि फुल ट्याक्स अडिट चाहिँ नि प्रत्येक साल गर्नुपर्ने हुन्छ। फेरि ट्याक्समा कस्तो छ भनेदेखि चाहिँ नि 4 वर्षभित्र कर परीक्षण भइसक्नुपर्छ, 4 वर्षभित्र भइसक्नुपर्छ। 4 वर्षभित्र नभएमा त्यो ट्याक्सका फाइलहरू पल्टिँदैन, दोहोऱ्याएर हेर्न मिल्दैन, हाम्रो कानुनले गरेको व्यवस्था यो कर आयकर कानुनले। र फेरि के छ भने त्यहाँ चाहिँ नि उनीहरूले यदि फ्रड गरेको स्थिति छ भने त हेर्न पाउँछ, फ्रड गरेका छैन भनेर एउटा विश्वासको आधारमा 4 वर्षपछि ट्याक्सका फाइलहरू खोलिँदैन। किनभने यसबारेमा हिजो सार्वजनिक लेखा समितिमा पनि चर्काचर्की बहसहरू भयो, धेरै हामीले चाहिँ महालेखातर्फबाट यी कुराहरूमा वकालत गऱ्यौँ, यो अन्तर्राष्ट्रिय अभ्यास हो भन्ने कुरो भयो। अहिले यदाकदा मलाई के लाग्छ भने 4 वर्षलाई चाहिँ 3 वर्षमा पनि झार्ने भन्ने कुरो आएको छ। यो त कुनै अब त्यस्तै उसबाट प्रेसर दबाब समूहबाट आएको हो, यो चाहिँ कदापि पनि मुलुकको लागि राम्रो हुँदैन। हिजो पनि हामीले सार्वजनिक लेखा समिति यसलाई 4लाई 5-6 वर्ष गर भन्दाखेरि चाहिँ होइन 4 वर्ष अन्तर्राष्ट्रिय अभ्यास भनियो। अब अहिले जो जानिफकारहरू हुनुहुन्छ, जो अग्रणी हुनुहुन्छ, उहाँहरूले चाहिँ विभिन्न प्रतिवेदनमा चाहिँ 3 वर्षमा झार्नुपर्छ भन्ने कुरोहरू राख्या भन्ने कुरो यदाकदा सुन्न आएको छ। त्यसले गर्दा त्यो चाहिँ नभइदियोस् म चाहिँ, किन 4 वर्ष नै मुलुकलाई कर एसेसमेन्टलाई भोलि काहीँ केही भयो भने दोहोऱ्याएर हेर्न आवश्यक पर्छ, त्यसलाई चलाउनु हुँदैन, घटाउनु हुँदैन भन्ने म यो क्षेत्रको अलिकति जति जाने जानिफकारको नाताले त्यो भन्न चाहन्छु। त्यो चाहिँ नि त्यसले गर्दा फुल अडिटलाई चाहिँ नि हामीले कसरी लिनु पर्यो भनेदेखि चाहिँ नि जुन एउटा विश्वास कायम गरे व्यवसायी छ उसको हकमा जुन 4 वर्षसम्म अब भनौँ त्यहाँ त 4 वर्षसम्म फाइल खोल्ने मौका दिएको हुनाले, कानुनले दिएको हुनाले के गर्ने भयो भने कर प्रशासनले चाहिँ नि अब त्यहाँ नबुझेर नथाहा पाएर अथवा जानी जानी मनसायपूर्वक चाहिँ नि ल त्यो अडिट गर्नु पर्यो भनेर विभिन्न किसिमका चाहिँ नि तेरो आम्दानी तेरो खर्चको सन्दर्भमा पुष्टि गर अथवा यी खर्चहरू देखा भन्ने सन्दर्भमा कर कार्यालयले भन्ने हुनाले यो चाहिँ नि अहिलेको सेल्फ ट्याक्स एसेसमेन्ट सिस्टमलाई एउटा रिकग्निसन गरेर चाहिँ नि सरकारले यो 3 थरी वर्गीकरण गरेर यो सबैभन्दा ठुलो करदातालाई चाहिँ नि यो कर नतिर्नको कर तिर विश्वासमै कर आउँछ भन्ने आधारमा चाहिँ नि एउटा ऊ मानिएको छ। र फेरि करमा कसरी हेर्नुपर्छ भने हामीले कर रकममा हेरौँ, रकम र ट्याक्स पेयर सङ्ख्या 100 ट्याक्स पेयर छन् टोटल भन्ने मुलुकमा 20% ठुला करदाता छन्, 80% सानोमा आउँछ। अनि के हुन्छ अब 100 ट्याक्स एमाउन्ट आउँछ भन्ने एजम्सन गरौँ एकछिनलाई, 100 भने 100 अरब होला होइन, भनेपछि त्यसमा 80% चाहिँ नि त्यो 20% ठुला करदाता थियो नि अहिले मैले भने हो, त्यो 20%बाट 80% कर आउँछ। अनि 80% चाहिँ साना करदाता र मध्यम थियो नि हो, त्यसबाट 20% आउँछ, त्यो पनि कर कार्यालयले एजम्सन गरेको हुन्छ होइन। अब यसलाई लिएर कर परीक्षणका कुराहरू आयकर कानुनकोले चाहिँ नि 75 दफामा कर परीक्षणका कुराहरू गरेको छ, त्यसलाई म अहिले पछि यसलाई डाटाको रूपमा पनि जान्छु। अनि कर परीक्षणबाट भएका असुलीहरू के छ भन्ने कुरालाई नि गर्छु म केही समय।
अब जस्तै यसमा एउटा अर्को प्रश्न चाहिँ जिज्ञासा कस्तो देखिन्छ भने तपाईँले भने जस्तै नियमित रूपमा एउटा चाहिँ इमान्दारितापूर्वक कर बुझाएका व्यवसायीहरूमा त समस्या भएन, तर व्यवसायीहरू चाहिँ उत्साही हुनुको कारण चाहिँ के हो त नि फेरि? यो जुन सरकारले नयाँ चाहिँ भनौँ न यो चाहिँ जोखिममूलक ढङ्गले मात्रै चाहिँ पूर्ण लेखा परीक्षण गर्ने भन्दाखेरि समग्र व्यावसायिक क्षेत्र चाहिँ उत्साही हुनुपर्ने कारण चाहिँ फेरि के हो त?
होइन, जोखिम जहाँ देखियो, जुन ठाउँमा जोखिम छ त्यो ठाउँमा त कर फेरि ऐन जुन रिस्क बेसलाई आधार मानेर चाहिँ नि त्यो ट्याक्स एसेसमेन्ट सम्बन्धी ऊहरू फाइलहरू कर कार्यालयले हेर्छ होइन। जो विश्वसनीय छ, अब विश्वास त फेरि पनि 2 वर्ष 3 वर्ष दिलाएको होला, अर्को सालमा ए हामी त यस्तो किसिमले हाम्रा ट्याक्स फाइल त पुरै हेरिँदैन भनेर हेर्नुपर्ने स्थिति नै आउन सक्छ नि। त्यसले गर्दा यो व्यवसायको उसमा भर पर्ने हो सबैभन्दा ठुलो कुरो। अब के रहेछ भने यसलाई अझ उ गर्नुपर्दा मैले अलिकति डिटेलमा जान खोज्छु। दफा 76मा कर लेखा परीक्षणबाट असुली भन्ने छ क्या, असुली भन्ने छ। अब आयकर ऐन 2058 भ्याट ऐन 2052 अनुसार यो के भयो भने चाहिँ नि यो यसै गरी यो जुन कर परीक्षण जुन गरियो 78-79मा 20 अर्ब 15 करोड रुपियाँ राजस्व थप आयो राज्यमा। हेर्नु है, असाध्यै मैले यो किनभने उसले आन्तरिक राजस्व विभागले जुन कर परीक्षण गरे डाटाको आधारमा भनिरहेको छु मैले, उसले दिएको उपलब्ध गराएको उसलाई, किन सरकारी तथ्याङ्क हो यो। त्यसै गरी 79-80मा 19 अर्ब 89 करोड रुपियाँ चाहिँ नि थप ट्याक्स प्राप्त भएको छ, राजस्व प्राप्त भएको छ मुलुकलाई। र अहिले पछिल्लो प्रतिवेदन जुन प्रकाशित प्रतिवेदन छ 80-81मा 14 अर्ब 48 करोड रुपियाँ चाहिँ नि कर थप कर प्राप्त भएको छ। तर यो कर कस्तो पर्दियो भने यो 14 अर्ब 48मा त्यहाँ कैफियतै खोलेको छ रिपोर्टमा, सरकारी संस्थानहरूको अधिकांश छ भनेको छ। भनेपछि यो पुरा कर परीक्षण फेरि जुन आयकर कानुनले गरेको कर जुन परीक्षण जुन 4 वर्षभित्र परीक्षण गर्न पाउने व्यवस्था छ नि, हो त्यो व्यवस्था लागू गर्दाखेरि चाहिँ नि यो पायो, यो भयो। भनेपछि अब फेरि यो कस्तो छ भनेदेखि चाहिँ 75मा कर परीक्षण सम्बन्धमा 80-81मा चाहिँ नि जुन अघिल्ला सालका जिम्मेवारी यस्ता परीक्षण गर्ने हिसाब जुन कर कार्यालयले निर्धारण गरेको छ नि, कर अफिसले गरेको छ नि व्यवसायहरूमाथि 4380वटा जिम्मेवारी आएको थियो भनेदेखि त्यो वर्ष 80-81मा चाहिँ 4200 चाहिँ छनौटमा परेको संस्था छनौटमा परेको छ क्या। यो मैले टोटल जुन एग्रिगेट रूपमा नेपालको कर प्रशासन भनौँ अर्थ मन्त्रालयले उ गरेका डाटै यहाँलाई गरिरहेको छु एकातिर। अर्कोतिर अब यी दुईवटा जोड्दा 4380 र 4200 जोड्दा 4580 गर्नुपर्ने संस्था भयो, सङ्ख्या भयो। त्यसमा 4500 सम्पन्न गरेर त्यो साल 80-81मा सम्पन्न गरेर 4130वटा बाँकी छ। यो यसबाट चाहिँ नि जम्मा 14 अर्ब भनौँ न 48 करोड रुपियाँ राज्यलाई थप राजस्व प्राप्त भयो। अब यो करका सन्दर्भमा यहाँले भन्नुभयो जस्तो के भन्दैन
होइन, म यसमा जोड्नु खोजेँ सर है।
जस्तो त्यसो भने त यो लगभग पूर्ण कर परीक्षण भन्ने कुरा उपलब्धिमूलकै रहेछ भन्ने देखायो नि यसले।
उपलब्धिमूलक छ, उपलब्धिमूलक छ, यो गर्नै नि पर्छ, यसलाई छोड्न नि मिल्दैन। भनौँ न अब सधैँ व्यवसायलाई चाहिँ नि एउटा विश्वासमा लिइरहेको छ भनेदेखि अहिले साल आएर उसले त्यहाँ उसमा व्यवसायमा नि केही व्यवस्था पनि चेन्ज फेन्ज होला अथवा कर प्रशासनमा नि चेन्ज फेन्ज त बारम्बार हुन्छ। भनेपछि यो पहिला यो गरिए अब नगर्ने भन्ने त छैन। त्यसले गर्दा कर प्रशासकको नि कुरो भयो, उता व्यवसायीको नि कुरो भयो, अनि मुलुकको जुन वातावरण हुन्छ नि, जुन व्यवसायिक वातावरण, यो राजस्व तिर्न त अब सकेसम्म मान्छेहरू अब अहिले कस्तो माहौल बनिरहेको छ भने ए सकेसम्म अलिकति नतिर्दै हुने हो कि लुकाउन पाए हुने हो कि भन्ने माहौल बनिएको छ। र यसको कारण के बनिरहेको छ भने जुन कर प्रशासनमै काम गर्ने पदाधिकारीहरू हुनुहुन्छ, पूर्व पदाधिकारीहरू खोज्यो भने यो ठुला व्यवसायी घरानामा उहाँहरूलाई कन्सल्ट्यान्ट रूपमा राखिएको छ, उहाँहरूलाई चाहिँ नि काम दिएर राखिएको छ। अनि त्यहाँ एक किसिमको भनौँ न यो चुहावट गर्ने काम चाहिँ नि कतिपय ठाउँमा है, सबका सबले नगर्नु होला, मेरो जानकारीमा आएको र मैले नै यसमा एक किसिमले यसमा उलिएको तथ्य उलिएको र कुरो बुझ्दाखेरि चाहिँ उहाँहरूबाटै सिकाइएर चाहिँ यो कर किन तिर्ने भन्ने माहौल चाहिँ नि बनाएको स्थिति छ। त्यसले गर्दा यो आवश्यक छ, यो आवश्यक छ, गर्नुपर्छ। र यसले चाहिँ नि मुलुकमा भनौँ न मैले 3 वर्षको दिँदा 20 अर्बदेखि 20 अर्ब, 19 अर्ब, 14 अर्ब त थप राजस्व प्राप्त भयो नि। त्यसले गर्दा पूर्ण कर परीक्षण भन्ने चाहिँ नि आवश्यक छ, हुनुपर्छ, गरिन्छ।
अनि जस्तो यसमा चाहिँ अब हजुर महालेखामा काम गरेर अब कैयौँ चर्चित प्रतिवेदनहरू तपाईँको मार्फत पनि बनेर आए होइन, कैयौँ अहिले कतिपय तपाईँले तयार गरेका प्रतिवेदनका आधारमा मुद्दाहरू पनि अझै पनि जीवितै छन्, चर्चित मुद्दाहरू। भनेपछि जुन सङ्ख्या तपाईँले सुनाउनु भयो पूर्ण कर परीक्षणको सङ्ख्या जुन हामीले देखेका छौँ, पढिरहेका छौँ, यो अझै पूर्ण छैन, सबै व्यवसायी समक्ष अझै नपुगेको हो वा कस्तो देखिराख्नु भएको थियो तपाईँले आफ्नो ठाउँबाट हेरिराख्दाखेरि?
होइन, मैले भने नि अब विश्वव्यापी मान्यता हो यो करको सन्दर्भमा। आयकर ऐन 2058 नेपालमा जुन ल्याइयो, यो वर्ल्ड ब्याङ्क लगायत यहाँ यो राजस्व क्षेत्रमा बुझेका पूर्व पदाधिकारीहरू र त्यस्तै विश्वविद्यालय लगायतका पदाधिकारीहरूको एउटा उसमा सक्रियतामा बनिया हो। त्यसले गर्दा जति कर उठाइन्छ आयकर कानुनको अन्तर्गत छ। अहिले मैले भने चाहिँ नि 20% ठुला करदाता छन् भने 80% राज्यमा टोटल कर तिरिरहेको छ आयकर, होइन? भनेपछि यता 80%ले 20% तिरिरहेको छ भने त्यो पनि एजम्सन गरिन्छ। अनि यसरी छलिएका कुराहरू पनि एजम्सन हुन्छ, होइन? अब फेरि के छ भनेदेखि चाहिँ नि यी करका सन्दर्भमा त भनौँ न यो कहिले पनि पूर्ण हुँदो रहन्छ नि त। यसलाई म पुष्टि गर्न खोज्छु। 2072 साल ताका जुन हामीले एउटा लामो अनुभवको आधारमा राज्यमा जुन एउटा 73 प्रतिवेदन जुन 54 प्रतिवेदन इन्ट्रोड्युस गरियो, त्यसमा चाहिँ नि एउटा पुँजीगत लाभ करका सन्दर्भमा दुई तिनवटा संस्थाले चाहिँ नि त्यहाँ खरबौँ रुपियाँ म्यानुपुलेट गरे हामीले भेट्यौँ। त्यसपछि कर फर्चोट आयोग 12 पटकसम्म गठन गरेर, होइन, त्यसमै मात्र 35 अर्ब चाहिँ म्यान्डेट दिइएको थियो, होइन? त्यसपछि भ्याट फिर्ता भनेर दिइएको थियो, त्यसपछि राजस्व छुटहरू भनेर दिएको थियो भने करिब 3.5 खर्ब रुपियाँ त त्यतिखेर हामीले रिपोर्टमा ल्यायौँ। ल्याएपछि त करिब 1 खर्ब त राज्यमा राजस्वलाई चाहिँ त्यसले मद्दत गर्यो, 1 खर्ब। भनेपछि आयकर ऐन 2058 निसर्ग संशोधन गर्यो, कर फर्चोट आयोग ऐन 12 पटकसम्म गठन गरेर खारेज गर्यो, 11 पटक अगाडिका नै यो उ गर, यसमा छानबिन गर भनेर मेरो त जोरदार आवाज थियो। मैले सरकारी सेवा छोडेर बाहिर गइसकेपछि सार्वजनिक फोरमबाट भने, तर सरकारले र एउटा संसदले त्यो हिम्मत गर्न सकेन 11 पटकसम्म अगाडिका छानबिन गराउन। त्यसपछि भ्याट फिर्ता घिउ तेलको इन्डियाबाट आउने घिउ तेलको हकमा चाहिँ जुन त्यो प्रक्रिया नपुगेको चाहिँ नि त्यस्ता चाहिँ 54 अर्ब रुपियाँ थियो। तत्कालीन अर्थमन्त्रीजीले चाहिँ संसदमा चाहिँ यो कुरो बुझेर उहाँले चाहिँ पार्लियामेन्टमा पेस गर्ने बजेटैबाट यसलाई काटिदिनु भयो, हटाइदिनु भयो। मैले भन्नु खोजेँ दुईवटा कानुन खारेज भए, एउटा कानुन संशोधन भयो। यसको बारेमा त भनौँ न कुनै पनि अर्थ प्रशासकले कुनै पनि मुलुकको चाहिँ नि हाँक्ने जुन मुलुक हाँक्ने जुन भनौँ न अर्थ सम्बन्धी मन्त्रीजीहरूले त यसमा त बोल्नै भएन। यो तिनवटा विषयमा कसैले आवाजै निकाल्नु भएन। जब कि त्यतिखेर 74 सालमा मलाई लाग्छ राज्यको राजस्व 5 खर्बको हाराहारीमा थियो, मेरो रिपोर्टले 3.5 खर्ब ल्यायो भनेपछि कति प्रतिशत राजस्वलाई यसले गर्यो हेर्नुहोस् त। त्यो अनियमित ढङ्ग छ, राजस्व ल्याउनुपर्छ भनेर भनेपछि उहाँहरूको घैँटा त घाम लागेन नि। आजको दिनसम्म यसमा यी तिनवटा कुरा कसैले कुरो उठाउनुहुन्न। अहिले त कतिसम्म भयो भनेदेखि एउटा डोल्मा भन्ने कम्पनीलाई होइन, उसको जुन अघिल्लो सरकारले रोकेका कुरालाई ल्याएर अहिले त्यो चाहिँ छुट दिने काम भयो भनेपछि यहाँ के मरी भन्दा नि काल पल्की भन्ने कुरो ठुलो भयो। त्यो निसर्ग भनेर सर्वोच्च अदालतको त्यत्रो दुईवटा फुल बेन्च इजलासले व्याख्या गरेको कुरालाई अहिले आएर त्यसरी दिँदाखेरि त यसले त चुहावटको माध्यम भयो। त्यसले कहिले नि पूर्ण हुँदो रहेछ क्या, यसलाई त बाधे बाधे जायते तत्त्वबोध भने जस्तो गर्दै जाने, उ गर्दै जाने, यसमा वाचडकको रूपमा भन्दै जाने, अनि त्यसपछि कर प्रशासन सक्रिय हुने होइन। अब कारवाही गर्ने निकाय कर प्रशासनमा तपाईँको 4 खर्ब 72 अर्ब राजस्व बक्यौता छ अहिले, राजस्व बक्यौता छ। अब त्यो त कहाँ भनेदेखि तपाईँको राजस्व न्यायाधिकरण हुँदै सर्वोच्च अदालतसम्म छ। अब त्यसलाई कसरी सक्रियता लिने हो? राजस्व प्रशासनले मात्रै चाहेर, अर्थ मन्त्रालयले चाहेर मात्रै भएन, न्यायालयले नै यो कुरो बुझिदिनु पर्यो। राजस्व न्यायाधिकरणमा मुद्दा छ, राजस्व न्यायाधिकरणले बुझिदिनु पर्यो। त्यसले गर्दा यी धेरै ठुला कुराहरू एक ठाउँबाट हुँदो रहेछ। त्यसै गरी अर्को यो अहिले राजस्व छुट चाहिँ नि 5 वर्ष यताको चाहिँ 3 खर्ब 80 अर्ब दियो राज्यले, अर्थ मन्त्रालयले पत्र लेखेर विभिन्न निकायलाई 3 खर्ब 80 अर्ब दियो भने अब त्यो 3 खर्ब 80 अर्ब चाहिँ केलाई दियो, त्यसको प्रयोजन के भयो, त्यसको अनुगमन सम्बन्धित मन्त्रालय, सम्बन्धित कार्यालय आयोजनाहरूले गर्न सकेका छैन, हेर्न सकेका छैन। त्यसले गर्दा यो दुःखदायी कुरो छ। र यतिखेर अझ मैले भनिदिनु पर्ने तपाईँको उसमा यो कुराको सिलसिला, यो राजस्व अनुसन्धान विभाग खारेज गर्ने भनेर एउटा उच्च स्तर प्रतिवेदनले हाल्यो, त्यो कुरो मिडियामा पनि आयो, जगजाहेर नै भयो। उहाँहरूले अहिले मुलुकमा विभिन्न किसिमका सुन तस्करका कुराहरू छ, विभिन्न तस्करीका कुराहरू छ। अघिल्लो साल यसले चाहिँ मलाई लाग्छ 6.5 अर्ब रुपियाँ मुद्दा दायर गरेको छ यो विषयमा राजस्व अनुसन्धान विभागले। हेरौँ है, त्यो राजस्व चुहावट नियन्त्रण ऐन 2000 जुन ऊ छ, ऐन छ, त्यो ऐन अनुसार अहिले राजस्व अनुसन्धान विभागले 18 अर्ब राजस्व छली भयो भनेर अनुसन्धान गरिरहेको छ। अब भोलि त्यो विभागै खारेज गरेपछि कहाँ जाने भयो? अर्थ मन्त्रालयमा जाने भयो। अर्थ मन्त्रालय भने एउटा शाखाले गर्ने भयो। अहिले गरेका काम कारबाही ऐनसम्म भएन, सक्रियता भएन भनिन्छ भने अब यो कसको उसमा चाहिँ नि पहुँच र कसको जोडबलमा चाहिँ यस्तो खारेज गर्ने कुरो ल्याएको हो, कुरो उठाएको हो प्रतिवेदनले। भोलि यो प्रतिवेदन खारेज भयो भने म त त्यो क्षेत्रको मान्छे भन्नाले दुःखदायी काम भयो, मुलुकलाई घात गर्ने काम भयो, राजस्व चुहावट बढाउने काम भयो भन्छु म चाहिँ। मैले चाहिँ त्यसरी बुझ्छु।
ठिक हो त्यो। अनि सँगै जस्तो अहिले नै सरकारले लिएको जुन चाहिँ पूर्ण कर परीक्षणको नीतिमा व्यवसायीहरू खुसी भए, मैले तपाईँलाई अघि यो प्रश्न गर्दै थिएँ, खुसी भए, उनीहरू चाहिँ नियमित छन्, उनीहरू चाहिँ राज्यको औपचारिक करको दायरामा छन्, विश्वसनीय नै छन् भन्ने चाहिँ खुसी हुनुपर्ने कारण केही छ तपाईँले देख्नुहुन्छ त्यस्तो?
यसलाई यसो छ, अब व्यवसायहरू पनि यसमा केही माग रह्यो होइन, हामीलाई चाहिँ यस्तो स्थिति छ अहिले करहरू विभिन्न अर्थतन्त्र एउटा सङ्कटग्रस्त स्थितिमा हो कि भन्ने, किनभने बैङ्कमा अहिले 11 खर्ब रुपियाँ त होइन जुन तरलता चाहिँ उ भएर बसिएको छ, ऋण उ नभएर दिन सकेका छैन भनेपछि 11 खर्ब बसिरहेको छ अहिलेको सालसम्म 7-8 खर्ब भएको ठाउँमा भनेपछि त्यो स्थिति छ, ब्याजहरू घटिरहेको छ, व्यवसायिक लगानीहरू छैन। यो स्थितिमा अहिले राज्यलाई एक किसिमले सकस परेको हो र व्यवसायीहरूले पनि केही छुटहरू माग्नु अलिकति सहज बनाइदेऊ भनेर सरकारलाई भन्नु त्यो राम्रै कुरा हो। र अब यसमा के छ भने व्यवसायीहरूको हकमा व्यवसायीहरूको कुरा सुनवाई गर्ने क्रममा अहिले वर्तमान अर्थ मन्त्रालय जुनले के यसलाई उ गर्यो भनेदेखि चाहिँ पूर्ण कर परीक्षण जुन एउटा विश्वासको आधारमा अहिले मैले सुरुमा भने नि यहाँलाई सुरुमा भने टाइमली ट्याक्स तिर्ने, ट्याक्स फाइलिङ चाहिँ नि टाइमली बुझाउने, त्यहाँ विलम्ब नगर्ने होइन, एउटा विश्वास दिलाइरहेको र अर्को इन्कम र एक्सपेन्डिचर एकै नासको भएको र एक्सपेन्डिचर चाहिँ नि जथाभावी दाबी नगरेका यस्ता संस्थाहरूलाई त एउटा विश्वास दिलाउनुहुन्थ्यो। हिजो पनि यो गरिआएको थियो काम सरकारले, यसलाई चाहिँ नि एउटा पूर्ण कर परीक्षणको रूपमा चाहिँ नि उ गरेर भनौँ न उसलाई विश्वास गरेर उसले ट्याक्स एसेसमेन्ट हिजोको जस्तो चाहिँ नि कर कार्यालयले अहिले त फाइल भरेर उ गरेर त्यो विवरणहरू लिँदैन, उसले दिएको विवरणलाई आधार मान्छ। यी क्रस गर्दाखेरि कर प्रशासनले क्रस गर्दा यी सही पनि थिए भनेपछि त्यसलाई आधार मानेर यी ठुला करदाताहरूलाई एउटा एक किसिमले अहिले मैले भने 1 खर्बभन्दा अर्बभन्दा माथिका व्यवसायीहरूलाई चाहिँ एउटा विश्वासमा लिन सकौँ, सरकारको पनि बुद्धिमत्ता हो, यो गर्न नै पर्छ। त्यो भयो भने उहाँहरूलाई पनि एउटा नैतिकताको कुरो हुन्छ। विभिन्न व्यवसायहरू त ठुला व्यवसाय घरानाहरू छन्, तर त्यति भन्दा भन्दा अहिले मैले भने नि त यो bank, financial institution, multi national कम्पनीहरूमा त त्यो लागु हुँदैन, त्यो लागु हुँदैन। त्यहाँ अपवादको रूपमा छ आयकर कानुनले चाहिँ त्यो गरिरहेको छ एउटा। अनि अर्को चाहिँ त्यो फ्रडहरू गर्ने जुन जथाभावी तलमाथि गर्नेको हकमा पनि यो लागु हुँदैन।
त्यसलाई अहिले नै मैले भने फेरि दोहोरियो यो कुरो। त्यसले गर्दाखेरि चाहिँ अहिलेको कर प्रशासनले जुन एउटा सूचना जारी गरेर एउटा व्यवसायहरू, ठुला व्यवसायहरू होस् अथवा तलको पनि सक्छौ भने यसलाई चाहिँ नि विश्वासको वातावरणमा लिने किसिमले त्यो पूर्ण कर परीक्षणको क्षेत्रमा चाहिँ नि रिस्क छैन भन्ने आधारमा एउटा व्यवसायले नै पेस गरेकोलाई हामीले मानौँ न भन्ने किसिमले गएको स्थिति हो यो। भनेपछि भइरहेको कुरालाई एउटा परिपत्रको माध्यमले 3 दिन 4 दिन अगाडि चाहिँ नि नेपाल सरकार आन्तरिक राजस्व विभागले चाहिँ नि एउटा सर्वसाधारणलाई एउटा सुसूचित फेरि गरायो। मैले त त्यसरी बुझेको छु।
जस्तो अब यहाँनिर तपाईँले पनि सायद यो भन्ने गर्नुभयो होला आफै नै अध्ययनमा पनि, र हामीले चाहिँ कतिपय सरकारी अधिकारीहरूको मुखबाट, कतिपय चाहिँ निजी क्षेत्रका छाता सङ्गठनका नेताहरूको मुखबाट के सुन्ने गरेका छौँ भने मुलुकको चाहिँ झन्डै 45% अर्थतन्त्र चाहिँ नि 45% भन्दा बढी अर्थतन्त्र अनौपचारिक छ, यो चाहिँ त्यहाँनिर ठुलो कर छली छ भन्ने खालको चाहिँ नि करको दायरामा छैन भन्ने खालको चाहिँ कुरा सुनिन्छ। अब यो ठुला करदाता आबद्ध भएको विषयलाई त अब अलिकति तपाईँले भने जस्तै अहिले अर्थतन्त्र अलिकति अप्ठ्यारो परेको अवस्थामा राज्यले सहजीकरण गर्न खोज्यो, उनीहरूको पनि डिमान्ड सुन्यो भन्ने कुरा आउला। तर मुलुक चाहिँ राजस्वको पूर्ण दायरामा आउन नसकिरहेको अवस्थामा नयाँ डिपार्चर नगरिकन, नयाँ सुरुवात नगरिकन चाहिँ यो निर्णय लिने कुरा त्यति कति सान्दर्भिक हो, यसलाई चाहिँ फेरि कसरी हेर्न सकिन्छ? थप समस्यामा मुलुक जाने हो कि?
यसलाई यसरी लिनु पर्ला, जुन सरकारले गरेको ऊ त मैले गलत भन्दिनँ, तर त्यति हुँदाहुँदा नि यहाँले भने जस्तो अझ म पुष्टि नै गर्छु, राजस्व सरकारले चाहिँ जति उठाउँछु भन्छ, उठाउँछु भने राजस्व त उठाउन सकेका छैन। 80-81 मा हेर्नुहोस्, म डाटै पेस गर्छु, 14 खर्ब 22 अर्ब रुपियाँ चाहिँ नि आम्दानी गर्ने भन्यो सरकारले होइन, त्यसमा 10 खर्ब 82 अर्ब आयो। यसको अर्थ 76%, 76.11% मात्रै आम्दानी देखाएको छ सरकारले। त्यो पनि अघिल्लो वर्ष खर्च नभएका बाँकी बक्यौता विभिन्न बेरुजु जम्मा गरेको छ। यो राजस्व होइन क्या सबै, यो सरकारले चाहिँ अलिकति लुकाएको छ, घुमाउरो बाटो देखाएको छ। त्यसै गरी 81-82मा 14 खर्ब 71 अर्ब राजस्व सङ्कलन गर्ने भनियो, आम्दानी गर्ने भनियो, 12 खर्ब 19 अर्ब भएर 2 खर्ब 52 अर्ब घटी भएको छ। घटी भएको छ भने अहिले 4 महिनाको स्थिति हेर्नु, 3 महिनाको स्थिति हेर्नु, 14 खर्ब 80 अर्ब उठाउने भनेकोमा 2 खर्ब 49 अर्ब मात्रै उठ्यो अस्ति 3 महिना मसान्तसम्म, गएको मसान्तसम्म, भनेपछि यसको अर्थ 77% उठायो। अहिले राजस्व प्रशासन जति हुङ्कार गरे नि उहाँहरूले सुधार भयो भने नि यहाँले भने जस्तै चाहिँ नि जुन राजस्व त जति आउनु पर्थ्यो त्यो त आउन सकेका छैन, त्यो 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 स्थिति त देखिएन। त्यसले गर्दा एउटा के भनेदेखि चाहिँ नि यसले एउटा के भने सबै क्षेत्र ल्याउनुपर्छ, कर अनौपचारिक अर्थतन्त्र भनौँ ऊ भनौँ। एउटा कुरो भनिदिन्छु म यहाँलाई, मुलुकमा जुन सभासद हुनुहुन्छ नि 884 सभासद, यही तपाईँकै ऊ मार्फत मिडिया मार्फत सार्वजनिक होस्, उहाँहरूको कर चुक्ता कर क्लियरेन्स चाहिँ नि राज्यले लिन सक्ने कि नसक्ने? मलाई त लिए जस्तो लाग्दैन। 884 जनाको सभासदको अहिले त डिजल्भ भयो 275को, भनेपछि त्यसले पनि ठुलो काम गर्छ। भनेपछि पहिला आफैबाट सुरु गर्नु पऱ्यो क्या, म आफूबाट सुरु गर्नु पऱ्यो, नीति बनाउने, करको ऊ गर्ने, कानुन पास गर्ने, अनि उहाँहरूले नै चाहिँ नि होइन एउटा आफूलाई ऊ देखाउने, अनि जनताको अगाडि ढाँटेर त भएन, कर चुक्ता क्लियरेन्स त ऊ गर्नु पऱ्यो, यसबाट नि राज्यलाई राजस्व त जान्छ नि। भनेपछि यस्ता किसिमका काम कारबाही यो त अब अर्थतन्त्रमा भनौँ न, कहिले कृषिमा लगाउँछ, कहिले यता भ्याटहरू लगाउँछ, अनि होइन नलगाउने रहेछ भन्छ, विभिन्न किसिमका जुन एउटा भ्याट फिर्ता, त्यो जुन भ्याट फिर्ता छ त्यो त मैले अघि नै भने नि भ्याट फिर्ता भएको हो, जम्मा 54 अर्बको ऊ राज्यमा चाहिँ त्यो हिसाब आएको छ। भनेपछि त्यो त संसारमा 100 कति 60-65 राज्यमा नभएको कुरोहरू तत्कालीन अर्थमन्त्रीजीहरूले संसदमा राखेर, हाउसमा राखेर पास गराएर भ्याट फिर्ता दिने नीति आर्थिक विधेयक राखेर गर्नु, उहाँले त राज्यलाई ढाँट्नुभयो नि। भनेपछि संसारमा नभएको कानुन कहीँ उठाएको भ्याट फिर्ता गर्न मिल्छ? यो मिल्दैन, सरासर गलत हो क्या। त्यसले गर्दा यसरी पनि गइरहेको छ उहाँहरूको नीतिका कारणले। अर्को त व्यवसायीले अब सानाले हामी भ्याट तिर्दैनौँ, हामी उ गर्दैनौँ भन्ने होइन, अब हाम्रो भ्याट बिल चाहिँ नि माग्न सक्ने हाम्रो हैसियतै कतिपय स्थितिमा छैन, सामान 13% महँगो हुन्छ भ्याट बिल भन्ने कुराहरू आइरहेको छ। अब यसलाई त बिस्तारै राज्यले चाहिँ नि कभरेज गरेर लान सक्यो भने राम्रो हुन्छ। त्यसले गर्दा यी कुराहरू बढी ऊ हुन्छ कि भन्ने मलाई लाग्दछ। र फेरि अर्को महत्त्वपूर्ण कुरो के छ भनेदेखि कर प्रशासन सञ्चालन गर्ने अर्थ मन्त्रालय हो। अर्थ मन्त्रालय अन्तर्गत अथवा मुलुकमा भएको राजस्व सम्बन्धी र राजस्व कारवाही गर्न सक्ने निकायहरू, राजस्व अनुसन्धान विभाग छ एउटा, आन्तरिक राजस्व विभाग छ अर्को, भन्सार विभाग छ अर्को, अर्को अर्थ मन्त्रालय छ।
अनि यहाँ के भइदियो भने तपाईँले भनेको कुरालाई काँचो लगाएर म जोड्न चाहन्छु भने हिजो भएका मन्त्रीजीहरू जुन बारम्बार फेर्नुहुन्छ नि, फेरिया मन्त्रीहरूले आफ्ना डिजीहरू ल्याउनुहुन्थ्यो आफ्नो अनुकूलको। अनि डिजी फेरिनासाथ यो कार्यालयहरू आयोजना जुन कर प्रशासन भन्सार प्रशासन सम्बन्धी कार्यालयहरूमा त्यहाँ आयोजना प्रमुखहरू फेरिने, फेरिएस त फेरिने, अनि त्यो नीति एकरूपता नहुने, कार्यान्वयन नहुने, त्यो स्थिति सबभन्दा ठुलो रोग हो क्या यो देशमा। अझ यो व्यवसायहरूबाट कर उठाउने त आफ्नो ठाउँमा छँदैछ कर प्रशासन, त्योभन्दा नि उहाँहरूको 3टा 4वटा जुन निकाय छ अर्थ मन्त्रालय स्वयं, त्यहाँ के भइरहेछ भन्ने तल्लो उसमा कतिपय एरियामा चाहिँ मन्त्रीजीलाई थाहा हुन्थेन। भनेपछि अझ म भित्र पस्छु, 3जना एउटै पार्टीका अर्थमन्त्रीहरू हिजो बन्नुभयो, उहाँहरूको पालामा चाहिँ नि कहिले भन्सार दर पनि तलमाथि गर्ने, कहिले करका ऊहरू चाहिँ नि जुन राजस्व छुट दिने न्युमा यता राजस्व जुन चुहावट सम्बन्धी चाहिँ तपाईँको चाहिँ नि कर फर्चर आइन 2033 खारेज भएपछि यो अर्थ विधेयकका नाउँमा चाहिँ नि जरिवाना र दण्ड शुल्क चाहिँ नि मिना गर्ने एउटा परिपाटी विकास भएको छ अहिले पछिल्लो दिन होइन। अर्को नतिराउनको लागि चाहिँ नि विभिन्न कुनै फर्म विशेषलाई चाहिँ नि आफ्ना पार्टीसँग नजिक भएका राजनीतिक पदाधिकारीले आफ्नो अनुकूलको चाहिँ त्यहाँ दरबन्दी रातारात चाहिँ नि थपियो। अहिलेको साल नि कम्प्युटरमा चाहिँ प्रिन्ट भएको र होइन त्यो आएको फरक भयो, कम्प्युटर मिस्टेक गर्यो भन्ने कुरो उठेको थियो नि, त्यो कम्प्युटरले काहीँ मिस्टेक गर्छ काहीँ ऊ हुन्छ भनेपछि त्यो यस्तो किसिमका नियोजित कुरा गरिन्छ र हाम्रा कर प्रशासक अथवा माथिका पदाधिकारी नै जिम्मेवारी हुनुहुन्न, पहिला उहाँहरू जिम्मेवारी हुनु पऱ्यो, त्यसपछि जनतासँग हात फैलाएर ल कर सम्बन्धी हाम्रो यो छ भनेर माग्ने ठाउँ त छँदैछ नि, पहिला आफ्नो ठाउँमा हामी नै दह्रो हुनु पऱ्यो भन्ने मेरो मान्यता।
जस्तो सर अब यसमा चाहिँ जस्तो अहिले त राज्यको धेरै ठाउँ चाहिँ डिजिटल पहुँच पुगिसकेको छ होइन, लगभग अधिकांश व्यवसायीहरू साक्षर र चाहिँ पढे लेखेका नै पनि लगभग भइसकेका छन्, पुरानो पुस्ता पार लाग्दै गएको अवस्था पनि छ तपाईँको। तर पनि यो चाहिँ हामीले कर प्रणालीमा यो व्यक्तिगत संस्थागत आय व्ययलाई ट्र्याकिङ गर्न नसकिनु, यति ठुलो मात्रामा चाहिँ अझै पनि अनौपचारिक क्षेत्र कामै रहनु, जस्तो अहिले ल ठिक छ यो हामीले पूर्ण कर परीक्षणको विषयलाई एउटा क्षेत्रलाई मात्रै सम्बोधन गरेको कुरा रह्यो, तर स्थिति उस्तै रहनुमा चाहिँ समस्या चाहिँ हाम्रो कर प्रणालीमा कहाँनिर हो?
म स्वयं महालेखा परीक्षक कार्यालयमा सहसचिव थिएँ। भन्सार विभागबाट चाहिँ नि महानिर्देशक आउनुभयो म कहाँ र उहाँले के भन्नुभयो भने सर यो बेर्जु फर्चर गर्नु पऱ्यो भन्नुभयो, बेर्जु यो कर सम्बन्धी भन्सार सम्बन्धी बेर्जु। मैले भने यो फर्चर गर्न मिल्दैन, तपाईँ महालेखा परीक्षक कहाँ जानुहोस्, मिल्दैन, यो मेरो हातबाट हुँदैन भन्दै। भनेपछि उहाँले त्यो भन्सार प्रशासनको त्यो यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय भन्सार कार्यालयको एकजना कर्मचारी बोलाउनु भयो, ल उहाँको यो आधार भन्नुभयो सरले यो तिर्नुपर्छ भन्ने कुरो आयो भन्नुभयो। उहाँले मलाई 11 बजी भेट्नुभएको, 1 बजे 1 करोड रुपियाँ उहाँले दाखिला गरेर ल्याउनु भयो। हेर्नुहोस् है यहाँ कति कति क्रियाशीलताको आवश्यक छ क्या यो कुरो। तपाईँको मैले बोलेको थिइनँ अहिलेसम्म, तपाईँको ऊ मार्फत मैले सार्वजनिक गरेँ एकातिर। अर्कोतिर अहिलेका अर्थमन्त्रीजीलाई म धन्यवाद दिन्छु है। कुन अर्थमा धन्यवाद दिन्छु भने हिजोसम्म चाहिँ यो घुँडामा राखेर यो ऊ राखेर चाहिँ नि त्यो प्रज्ञापन पत्र भन्सारमा भरिन्थ्यो क्या, त्यो यसको कति कति आइटम आयो, विराटनगरमा कति आयो, नेपालगञ्जमा कति आयो भनेर चाहिँ नि प्रज्ञापन पत्र सामान कति, त्यसको बिमा ऊहरू कति, त्यसका त्यो ऊ भनौँ न भाडा कति, त्यो सामानको क्रय मूल्य कति रहेछ भनेर त्यो जम्मै मागेर भरिन्थ्यो क्या। भनेपछि अहिले के लागु भएको छ भने उहाँले नै विराटनगरमा गएर चाहिँ त्यो अनलाइन सिस्टममा भन्सारको त्यो सिस्टम हाल्नुभयो। अब हिजो घुँडामा राखेर भर्ने बिल प्रणाली थियो भनेपछि उहाँले भर्दा एउटा, तपाईँले भर्दा एउटा, मैले एउटा, तिन थरी भर्दै हुन्थ्यो नि। अब अहिले त्यही कारणले नि त्यस्ता किसिम भयो भनेर हामीले चाहिँ नि होइन भन्सारको बेरुजहरू छुट्टै धेरै लेखाएको छ क्या, विगतदेखि अहिलेसम्म लेखाएको छ। भनेपछि अब अहिले के हो भने सिस्टममा लग्यो क्या, कम्प्युटराइज भयो, जुन डिजिटल भन्नुभयो नि कम्प्युटराइज भयो। अब कम्प्युटराइज भएपछि त फलाना ठाउँदेखि फलाना ठाउँसम्म बिमा यति लाग्दो रहेछ, अथवा ढुवानी हिजो यति तिर्याएर छ, जुन रक्सोल आइपुग्न अथवा भनौँ न विराटनगर जोगबनी आइपुग्न उहाँ पटनाबाट चाहिँ त्यहाँ यति किलोमिटर चाहिँ यति भाडा लाग्छ भन्ने चाहिँ निर्धारित छ, भोलि अर्कोले फरक पार्नु पाएन। मैले एउटा एकछिनलाई सानो उदाहरण भने है। भनेपछि त्यस्ता किसिमका काम कारबाही त डिजिटल हुँदा कम्प्युटरमा भएपछि अब भोलि आउने सामानमा त तलमाथि गर्न पाइएन नि। यही हो भन्सार प्रशासनमा सुधार हुनुपर्ने कुरो, यही नै हो राजस्व चुहावटलाई रोक्ने कुरो, यही नै हो भोलि राजस्वलाई चाहिँ एकदम कामयाबी बनाउने कुरो हो त्यो। त्यसै गरी अर्को यता भैरवातिर पनि लागू गरिरहेको छ। भनेपछि अब यसलाई पुरै कम्प्युटराइज गराएर जुन भन्सार मूल्याङ्कन प्रणाली छ नि त्यो फारमहरू चाहिँ नि हातले लेख्ने यस्तो पाना कागजको रूपमा नभई चाहिँ नि उसमा कम्प्युटराइज भइदिएपछि सुधार हुन्छ। मैले एउटा क्षेत्र भने तपाईँको उसमा फेरि धेरै समय नै हुन्न होइन, भनेपछि यसरी बुझ्नु पर्ला जस्तो लाग्छ मलाई डिजिटलको हकमा।
तर सम्पूर्ण आय व्ययलाई ट्र्याकिङ गर्नको लागि अहिले हामीसँग इन्फ्रास्ट्रक्चर लगभग बन्दै गएको अवस्था छ, तर पनि अनौपचारिक क्षेत्र अथवा चाहिँ नि करको क्षेत्रमा नआएको क्षेत्र चाहिँ अझै पनि धेरै हुनुमा त राज्यको उदासीनता हो त्यसो भए त है।
त्यो त यसो छ नि। अब हेर्नुहोस् न, अहिले मैले भने नि राज्यले राजस्व प्रक्षेपण गर्छ है, यहाँ छेउ म अझ फेरि नीतिगत र माथि कुरा जान्छु। संसदले बजेट पेस गर्छ, राजस्व यदि उठाउँछु भनेर भन्छ होइन, भनिसकेपछि अर्थमन्त्रीजीले प्रत्येक वर्ष के गर्नुहुन्छ, यस्तै आफ्नो कार्यकक्षमा केही साथीहरू बोलाएर त्यो फेरबदल गरिदिनुहुन्छ। त्यहाँ 2 खर्ब ऊ घटाउने, खर्च घटाउने, 1.5 खर्ब राजस्व घटाउने, त्यो अधिकारै छैन उहाँलाई संविधान अनुसार, हाम्रा कानुन अनुसार। किनभने त्यो त संसदले पास गरेको कुरो हो नि। हो, यस्तो कुरामा हिजो काहीँ पनि कुरो उठेन, कसैले पनि कुरो उठाएन, भन्न सकेन। भनेपछि उहाँहरूबाटै यो कुरोलाई चाहिँ एकदम उसमा राख्नु पऱ्यो क्या, भनेपछि यो संसदमै लानु पऱ्यो अथवा जसलाई अधिकार छ त्यसले गर्नु पऱ्यो क्या। भनेपछि म त अहिलेको अर्थमन्त्रीजीबाट के आशा गर्छु भने एउटा सुधारको क्रममा यसरी संसदले पास गरेको कुरो त्यो म्यान्डेटरी छ भने गरौँ, होइन भने त्यो जति हो त्यति नै गरौँ, त्यसलाई त्यति नै लैजाउँ, त्यो तलमाथि नगरौँ भन्छु म। उहाँलाई मेरो हम्बली रिक्वेस्ट छ, किनभने उहाँ त बुझिया मान्छे होइन अहिले प्रशासन त। भनेपछि हिजोको दिन यसरी चाहिँ नि संसदले पास गरेको रकमै चाहिँ नि बजेट राजस्व भनौँ खर्च भनौँ खर्बौँ खर्ब घटाउने काम अर्थ मन्त्रालयको कार्यकक्षमा भयो। भनेपछि यसमा न सभासदहरूले कुरो उठाउनु भयो, न राज्यको चाहिँ राजस्व सम्बन्धी जानिबकार, न कुनै अर्थ विज्ञले यसमा कुरो उठाउनु भयो, कहीँ पनि कुरो उठाएको छैन। सम्भव त मैले धेरै योभन्दा पनि दुई चारवटा मिडियामा पहिला पनि भनिसकेँ, यो कुरो बहस गरिरहेको छु। भनेपछि म नै पहिलो हो कि जस्तो लाग्छ, यो अधिकार छैन भन्ने। भनेपछि यी कुराहरू पनि अलिकति जानिबकार राख्नु पऱ्यो। हाम्रा के भइदियो भने मुख्य कुरो हेर्नुहोस् न, लामो समय तपाईँलाई भन्नुपर्दा यो एउटा कुरो तपाईँले ख्याल गर्नुहोस् कि तपाईँको मिडिया मार्फत मुलुकमा के भयो भने आज 35-36 वर्ष भयो, जुन 46-47 सालपछि जुन एउटा प्रजातन्त्र आएको, लोकतन्त्र आएको, यी सबै जोड्दाखेरि 35-36 वर्ष हो। 36 वर्षसम्म हाम्रा दलहरू जति हुनुहुन्छ उहाँहरूलाई म सम्मान गर्छु मेरो तर्फबाट, तर पनि जुन अर्थ राजनीति र अर्थ सम्बन्धी बुझिया मान्छे आजसम्म राजनीति क्षेत्रमा कतिजना हुनुहुन्छ? जो आउनुहुन्छ त्यो अर्थमन्त्री चाहिएको छ, जुन दल आउँछ त्यो हानथाप पर्छ। 8 क्लास पास भएको मान्छेले अर्थमन्त्री चलाउँछ यो देशमा भनेपछि त्यस्तो किसिमले लगिदियो। र एउटा अहिले पनि एउटा मुलुकमा लामो समय प्रशासनमा काम गरेको मान्छे र प्रशासनिक राजस्व क्षेत्रमा काम गरेका मान्छेले मुलुक हाँक्नु परेको छ। हिजो उहाँहरू जस्ताबाट चाहिँ नि सुझाव लिनु परेको थियो, एउटा कर्मचारीबाट, एउटा वेतनधारी कर्मचारीबाट सुझाव लिनुपर्ने राज्यले यत्रो राजनैतिक दलले चाहिँ नि यो क्याडर तयार गर्नु पर्दैन। तपाईँको मार्फत मैले यो प्रश्न गरेँ, उहाँहरूलाई शीर्ष नेताहरूले यो कुरो सुन्नु, उहाँहरूले सुन्नुपर्छ, मनन गर्नुपर्छ र हाम्रो राजनीतिक क्षेत्रले यसलाई मनन गर्नुपर्छ। हामीले अर्थविज्ञ र अर्थ राजनीति र एउटा अर्थ मन्त्रालय हाँक्ने मान्छे त हामीले यत्रो समय 35-36 वर्ष हुँदाखेरि चाहिँ हामीले ल्याउन सकेनौँ मुलुकमा भन्ने उहाँहरूले आत्मालोचना गर्नुपर्छ। यो ऐन भन्नुभयो नि तपाईँले अर्थको जुन उ गर्न नसके, सुधार्न नसके, त्यो कर्मचारीले चाहेर त कति सकिन्छ, त्यो त बिँडो तापके तात्नु पर्थ्यो नि त। तापके ताप्दै अब तपाईँले भने समस्या यो समस्यै रहन्थेन, त्यहीँबाट जनतालाई बुझाउने काम हुन्थ्यो। अहिले स्थानीय निकाय भनेको छ 753, त्यहाँबाट बुझाउनु पर्थ्यो। अब उहाँहरूको त हेर्नुहोस् न आम्दानी कम छ, स्थानीय निकायको खर्च बढी छ, अहिलेसम्म स्थानीय निकायमा बजेट बन्न सकेको छैन। यो दोष कसको? त्यो कारण के? त्यहाँ राजस्वको स्रोत छैन, स्रोत चाहिँ केन्द्रबाट जाने, सङ्घबाट जाने अनुदानलाई मानेको छ। त्यसले गर्दा अहिलेसम्म अस्ति पनि सार्वजनिक भइरहेको थियो, 2 दर्जनभन्दा बढी स्थानीय निकायले बजेट अहिलेसम्म सार्वजनिक गर्न सकेको छैन। यसको मूल समस्या के हो भनेदेखि चाहिँ राजस्व क्षेत्रमा त्यहाँ स्रोत छैन, अनि चाहिँ ऊ छ। अब एउटै कुरोको राजस्व सङ्घबाट पनि लगाएको छ, प्रदेशबाट पनि लगाएको छ, स्थानीय तहबाट पनि लगाएको छ। त्यसले गर्दा हामी यो कुरा अहिले मैले भने जस्तै ले काम गर्छ। मुलुकमा अर्थ राजनीति, अर्थ क्षेत्रको जानिबकार चाहिँ नि राजनीतिक क्षेत्रले आजको दिनसम्म तयार गर्नै सकेन, मुलुकमा यही नै खड्किया कुरो भयो।
सर, एउटा जिज्ञासा कस्तो लागिरहेको छ भने पछिल्लो समयमा मैले यसो केही डकुमेन्टहरू स्टडी गर्दाखेरि केही व्यावसायिक घरानाका मान्छेहरूले नेपालमा पनि लगानी गरेका छन्, उद्यम गरेका छन्, व्यवसाय गरेका छन्, विदेशमा पनि लगानी गरेका छन्, उद्यम व्यवसाय गरेका छन्, जो चाहिँ यहाँका विशेष गरेर ठुला करदाता मध्ये पर्छन्। तिनीहरूको विषयमा तपाईँ पनि म महालेखा परीक्षकको कार्यालयमा बसेर काम गर्दै गर्दा उनीहरूको आय व्ययमा ट्र्याकिङ कति गर्नुभयो, जस्तो अहिले पछिल्लो समय आएर नेपालबाट पुँजी पलायन भइरहेको सन्दर्भ पनि उठिरहेको छ, उनीहरू चाहिँ जति पनि नाफा आर्जन गर्छन् तपाईँको चाहिँ नि के ती सबै नेपालमै खर्च गरेका छन्, के त्यसको ट्र्याकिङ राज्यले गर्न सकेका छ कि ठुलो मात्रामा त्यस्तो दुई ठाउँमा डुङ्गा टेकेर बिजनेस गर्नेहरूले पुँजी पलायन गराउन एउटा भूमिका खेलिरहेका छन्, यसलाई कसरी हेर्न सकिएला सर?
यो अघि न जुन मैले भनेको केही आंशिक त त्यो जवाफले पनि पूर्ति गर्छ र तपाईँले सोधेको कुरालाई मैले एउटा यो 73 सालमा जुन तयार भएको प्रतिवेदनलाई आधार मान्छु। यो राजस्व सम्बन्धी नीतिहरू कार्यान्वयन गर्ने, राजस्व सम्बन्धी विभिन्न कुराहरू जुन ल्याप्सेस हुन्छ, जुन चाहिँ नि कमी कमजोरी हुन्छ, त्यो चाहिँ नि 4 वर्षभित्र संसदले छलफल गरेर, सार्वजनिक लेखा समितिले छलफल गरेर त्यो जुन करदाता हुन्छ नि, सम्बन्धित करदाता अथवा ठुला फर्महरूमा यो कुरो पुगिसक्नुपर्छ। हेर्नुहोस् है। भनेपछि अब यहाँ के कमजोरी देखियो भने मैले देखाएको कमजोरी मेरो अनुभवको आधारमा मैले एउटा म्याट्रिक्सै बनाएँ। यो म्याट्रिक्स हेर्नुहोस् है, यही नै हो तपाईँले खोजेको कुरै यहीँ छ क्या। मैले त्यतिखेर आज यो एक दशक हुन लाग्यो, त्यतिखेर मैले के भनेको छु भनेदेखि चाहिँ नि प्रतिवेदनको संक्षिप्त बेहोरा, यो दफा बेहोरा अनि सार्वजनिक लेखा समितिको निर्णय, सार्वजनिक लेखा समितिमा सभापति लगायत जुन सभासदजीहरू हुनुहुन्छ नि उहाँहरूले गर्नुभएको निर्णय यो राखेको छु। भनेपछि 4 वर्ष नागेपछि उहाँहरूले गरेका निर्णय पनि कार्यान्वयन हुँदैन। त्यसले यो त तत्काल छलफल गरेर तत्काल अझ हुन्छ भने कन्करेन्ट अडिट भन्छ, 6 महिनाको श्रेष्ठता लिएर छलफल अडिट गरेर अनि त्यसपछि यसलाई चाहिँ फेला पारेर अहिले तपाईँको भूमिका भन्नुभयो नि हो, त्यसलाई हाम्रो भनाइ त्यो थियो क्या, 6 महिनाको गरेर यसलाई हालेर तत्काल कर कार्यालयमा लगेर व्यवसाय कहाँ पुऱ्याउँ भन्यौँ हामीले। तर त्यो लागू गर्नु त के भने आयकर ऐनले रोक्छ, फेरि दिँदैन, हाम्रो संविधानले रोक्छ, हाम्रो लेखापक्ष ऐनले रोक्छ, त्यहाँ अलिकति संशोधन आवश्यक छ भन्दैमा नि सकिन्न क्या। तर त्यति भन्दा भन्दा नि मैले चाहिँ नि सार्वजनिक लेखा समितिबाट यो छलफल भएको छ है, हाम्रो राजस्व सम्बन्धी, कर सम्बन्धी, भन्सार सम्बन्धी कुराहरू हामीले यो कुरा लेख्यौँ, यो निर्णय भएको छ र यसलाई चाहिँ नि निर्णय मिति यो छ। अब कारबाहीको अवस्था के छ, यदि 4 वर्षभित्र यो टुङ्गो लाउन सकेन भने यो चाहिँ त केही छलफलै गर्न भोलि सकिँदैन, त्यो स्थिति हुन्छ, यसमा फलोअपै गर्न सकिन्न, अनुगमन गर्न सकिन्न भनेर राखे, टुङ्गो नलागेको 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 भनेर मैले यहाँ उसमा हालेँ कैफियत जनाएर। अब यो सम्बन्धी पनि भनौँ न, अब अर्थ मन्त्रालयले पनि त्यति सक्रियता लिन सके जस्तो मलाई लाग्दैन। अब अहिले पछिल्ला दिन पनि फेरि यसलाई महालेखाले चाहिँ नि आफ्नो रिपोर्टबाट चाहिँ झिक्दियो जस्तो लाग्छ। त्यो बुझ्ने हैसियतको पनि उच्च पदाधिकारी चाहियो क्या, यो एकदम बुझेर गरेको कुरो हो यो मैले भनेपछि यो कुरोले पनि काम गर्छ कि जस्तो लाग्छ। तपाईँले के गर्नुभयो भन्ने सन्दर्भमा मैले त धेरै वर्कआउट गरेँ, तपाईँसँग आज मैले बोकेरै आएको केही पर्छ कि भनेर यहाँ चिने फोल्डै गरेर ल्याएको थिएँ देखाउनलाई।
भनेपछि त्यस्ता घरानाहरूबाट चाहिँ तपाईँको पुँजी पलायन भएको अनुमान जस्तो तपाईँ त एक ढङ्गले अध्येता पनि त हुनुभयो नि त, हिजोको ब्युरोक्राट्स मात्रै नभएर अहिले पनि त रिसर्चमै तपाईँ लागिराख्नु भएको छ, त्यो चाहिँ समस्या छ भन्ने अनुमान गर्न सकिन्छ त्यो?
त्यो त सकिन्छ। किन सकिन्छ भनेदेखि अब हाम्रा ऊहरू भनौँ न कतिपय व्यवसायी घरानाहरू सभासद हुनुहुन्छ होइन, आज यो पार्टीमा हुनुहुन्छ, भोलि अर्को पार्टीमा जानुहुन्छ। हेर्नुहोस् न पार्टी कस्तो यो ऊ छ क्या, विडम्बना क्या। पार्टी हुने त एउटा लिएर पो मान्छे बाँच्छ, त्यो अर्को पार्टी फेर्न कारण के भनेपछि त्यहाँ राज्यमा भएका यी राजस्व सम्बन्धी नीतिहरूलाई चेन्ज गराउँछु, म लबिङ गर्छु, मैले यो फाइदा लिन्छु भनेर उहाँहरू लाग्नुभएको हो नि। भनेपछि त्यस्ता व्यवसायिक घरानाहरू त ठुलो मात्रामा छ यहाँ, उहाँहरूकै ब्याङ्क छ, उहाँहरूकै चाहिँ प्रडक्सन ऊहरू छ, सर्भिस सेक्टरहरू छ उहाँहरूको। भनेपछि जुन उत्पादन सम्बन्धी भनेपछि कुनै पनि मुलुकमा जानुहोस् तपाईँ, ब्याङ्क र उत्पादन क्षेत्र सम्बन्धी फ्याक्ट्रीहरू एउटै व्यवसायको हुँदै हुँदैन। हाम्रो नेपालमा कसरी चिप्लियो यो कुरो होइन? ब्याङ्क नै उहाँहरूकै अनि उत्पादन भनौँ अथवा विभिन्न सर्भिस प्रोभाइड गर्ने जनतालाई चाहिँ नि पर्यटकीय मनोरञ्जन दिने ऊहरू चाहिँ नि उहाँहरूले नै खोल्नु भएको छ। भनेपछि यो त सरासर गलत छ, यहाँबाट सुधार हुनु पऱ्यो क्या, सबभन्दा सुधार आवश्यक यहाँ छ। अब यो कुरो कहिले बुझ्ने, कसले बुझ्ने, कसो घैँटा घाम लाएर भोलि यी कुराहरू रोक्ने भनेपछि यो त हामी त यी कुरा भनी भनी नै रहन्छौँ, तर के भने देख्न पाइँदैन जस्तो लाग्छ। किनभने मुलुकको यी व्यवसायी भने त एउटा बिजनेस इथिक्सको कुरा हुन्छ क्या, बिजनेस इथिक्स इन्टरनेसनल जुन म्यानेजमेन्ट छ, मार्केटिङ म्यानेजमेन्ट छ, ती कुराहरू चाहिँ नि एउटा ग्लोबल्ली जुन ऊ आएका छ ती कुराहरूलाई चाहिँ नि बुझिदिनु पऱ्यो उहाँहरूले, व्यवसायीहरूले होइन। यो नबुझ्दा ब्याङ्क पनि आफै लिने, यता उत्पादन ऊ पनि लेख्ने, अनि मनोरञ्जन ऊ दिने चाहिँ नि विभिन्न सेक्टरहरू पनि आफै डेभलप गर्ने भएपछि कसरी हुन्छ? त्यसले गर्दा उहाँहरूको एउटा यो स्थिति छ मुलुकमा भने उहाँहरूले विदेशमा पैसा लगेको पनि प्रशस्त ऊ छ। यसको लागि त तपाईँको भन्नुहोस् न यो विभिन्न ब्याङ्कहरूको होइन, स्विस ब्याङ्कमा विभिन्न ब्याङ्कहरूमा भएका पैसाहरू हेर्दा पनि हिजोको भन्दा बढेर गएको छ, त्यो तथ्य सार्वजनिक भइरहेको छ, त्यहाँबाट पनि देखिन्छ नेपालबाट पैसा पलायन भइरहेको छ व्यवसाय भन्ने कुरो। त्यसले गर्दाखेरि चाहिँ नि यसलाई कसरी गर्न सक्ने, अब यो चाहिँ नि अलिकति वृहतै छलफल र वृहतै एउटा जनसरोकार सम्बन्धी सरकारै चाहियो भन्छु मैले त।
अब छोटो पनि गरौँ, मैले सरलाई एउटा अन्तिममा मात्रै के जिज्ञासा राख्छु भने यो जुन सरकारले अहिलेको अर्थमन्त्रीले चाहिँ विराटनगरबाट सन्दर्भ मूल्य सूची हटाएर जुन खालको यथार्थपरक मूल्य सूचीलाई चाहिँ भनौँ न एउटा अभ्यासमा ल्याउनु भएको छ, यसको ट्र्याकिङ चाहिँ कसरी गर्ने त अब करको दृष्टिकोणबाट हेर्दाखेरि?
अब भन्सारमा त सुरु भइसक्यो होइन। करमा त यसो छ, कर असाध्यै टेक्निकल छ, बुझ्न गाह्रो पनि छ। जस्तै भ्याट सम्बन्धी ऐन आयो, भ्याट सम्बन्धी ऊ भनौँ न, यो कोरोना ताका तपाईँलाई भनिदिन्छु म आज आएर, कोरोना ताका जसले ल्याउनु भयो नि उहाँले एउटा त्यो मिडियामा टक सोमा यो ऊ तुरुन्तै महिनावारी लिन मिल्दैन भनिदिनु भयो। दुःखदायी कुरो, उहाँले बोल्न नहुने थियो। जसले उहाँको म सम्मान गर्छु, यस्तो कानुन अध्ययन गरेर ल्याउनु भयो, लागू गर्नुभयो भनेर भ्याट सम्बन्धी कानुन, तर उहाँले नै कोरोना ताका त के भयो भनेदेखि त्यो त राज्यमा राजस्व उठेन नि। त्यो त भ्याट कानुनको के छ भने प्रत्येक महिना बितेपछि त्यो भ्याट रिटर्न फर्म भरेर अघिल्लो साल कति भ्याट आएको छ त्यो राज्यको हिसाबमा ल्याउनुपर्छ क्या। होला मुलुकमा गाह्रो पर्यो, शास्ति पर्यो, कोरोनाका कारणले कर उठ्दैन, आफ्नो अर्को अर्को पाटो छ क्या। तर कानुनले त त्यो देखाएन छुट, कानुनले महिनावारी भनेको छ। महिनावारी रूपमा लिनुपर्ने ठाउँमा उहाँ जसले लागू गर्नुभयो उहाँले नै यो कुनै फुटेज हेऱ्यो भने, अहिले टिभी हेऱ्यो भने फेला पर्छ, मैले एउटा उद्धृत मात्रै गर्दै हो भनेपछि उहाँले नै जसले कानुन ल्यायो बुझायो मान्छेले चाहिँ होइन यो महिनावारी दिन सकिँदैन भनिदिनु भयो, व्यवसायको पक्षमा बोलिदिनु भयो। हो हामीलाई व्यवसायीले व्यवसाय गर्न पाएन कोरोनाको कारणले होइन, त्यो आफ्नो ठाउँ दुःखदायी कुरो छ, तर पनि राज्य चलाउनु त केही आउनु पर्थ्यो नि पैसा होइन, त्यसको लागि त त्यसरी बोल्दैन हुन्थेन नि। भनेपछि कानुनले त प्रत्येक महिना बितेपछि अर्को महिनामा भ्याट सम्बन्धी त्यो रिटर्न फर्म भरेर कति आयो राज्यमा राजस्व दाखिला गर्नुपर्छ प्रत्येक महिना, त्यो 3 महिना होइन क्या। भनेपछि त्यस्तो किसिमको उहाँहरूले गरिदिनुहुन्छ। अनि यसले गर्दा अब अहिले यो आयकर कानुन भनौँ होइन, मैले अहिले भने वर्ल्ड ब्याङ्क लगायत विभिन्न उसले उ गर्यो होइन, पुँजीगत लाभ करकै सन्दर्भमा कसैले बोल्नै सकेका थिएन। पुँजीगत लाभ कर यसमा कसरी ऊ भन्नुहुन्छ भने तपाईँ करको कुरो म भनिदिन्छु। 58 सालमा पुँजीगत लाभ कर आयो, ऊ आयकर ऐन आयो 58 59 60, यता 72 73 सालमा महालेखाले आफ्नो प्रतिवेदन उठायो। त्यतिन्जेलसम्म पुँजीगत लाभ कर लाग्छ भनेर यस्ता व्यवसायहरूमा न कुनै मुलुकका ठुला पदाधिकारीले बोल्नुभयो, न कुनै प्रशासनिक उसले बोलिदिनु भयो, कसैले पनि बोल्नु भएन नि। यो त यसमा परेर त्यसको सन्दर्भमा सर्वोच्च अदालतले व्याख्या गर्यो, पछि त्यो व्याख्या गरेर हेगको अन्तर्राष्ट्रिय अदालतमा गएर यो मुद्दालाई सदर गर्यो। यहाँ त अझै उहाँहरू होइन भनेर क्रिया उ गरिरहनु भएको थियो। खर्बौँको रुपियाँको हाराहारीमा पैसा आएको छ होइन, उहाँ चाहिँ नि अर्को इजलास गठन गरेर 18 अर्ब 33 करोड मिना दिइरहेछ, उता 20% 11 अर्ब 57 करोड अहिले विचाराधीन छ त्यो मुद्दा। भनेपछि एउटै लगाउ चाहिँ नि सम्बन्धित न्यायालयबाट चाहिँ नि उतिखेर सेटल हुने एउटा लगाउ 20%को 11 अर्ब 57 करोड अहिले नै बाँकी छ, जो विदेशी जुन घराना देखिया छ नेपाली। भनेपछि त्यस्तो किसिमको छ, यो जटिल छ, जता जता लगे पनि हुने, के बलियाका के हतियार भन्ने एउटा उखान छ नि नेपालीमा। भनेपछि त्यो यो के भयो भनेदेखि जो लिड गर्नुभएको छ ऐन भने जस्तो आफै सभासद बन्ने, आफै विदेशी उसमा लगानी गर्ने, आफै यहाँ चाहिँ नि घराना उ गर्ने होइन, ब्याङ्क खोल्ने उ गर्ने, अब यस्तो किसिमको भएसम्म त यो सुधार हुन गाह्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसमा राजनीतिक क्षेत्रले असाध्यै कुरा बुझ्नु पऱ्यो।
यहीँनिर सर, जस्तो अब त्यसैमा हजुर ब्रोडमा गइदिनु भयो, जस्तो त्यो भन्सार मैले हजुरलाई त्यो प्रश्न किन गरेको भने भन्सारमा उहाँहरूले जुन बिलमा चाहिँ अब सामान ल्याउनुहुन्छ, उहाँहरूले नै ल्याएको बिल यथार्थपरक बिलमा जुन सामान आउँछ, अब यहाँसम्म आउँदाखेरि जस्तो अब अहिले अभ्यास त त्यति छैन, तर बढीमा 20% मात्रै नाफा खान पाइने भन्ने खालको जुन चाहिँ अब अभ्यास नभए पनि कानुनी व्यवस्था छ तपाईँको चाहिँ नि। अब त्यसमा त भन्सार करको कुरा, त्यसपछि आएर यता आयकरको कुरा जसरी जोडिए चाहिँ ट्र्याकिङ गर्नुपर्ने विषयवस्तु छ। अहिलेसम्म तपाईँले भने जस्तै अर्को सन्दर्भ मूल्य सूची अनुसारको प्र्याक्टिस थियो के अरे होइन, अब त्यसमा र यसमा चाहिँ खास चाहिँ राज्यले ट्र्याकिङ व्यवसायमाथि कसरी गर्ने त त्यसको खरिद बिक्रीमा भनेर तपाईँलाई मैले खास जिज्ञासा राख्न खोजेको यो हो कि।
भन्सारको हकमा त जुन लागू गर्यो अहिले सबै ठाउँमा भनौँ न, त्यसलाई चाहिँ नि अब त्यो जुन कम्प्युटराइज डिजिटल होइन भने जस्तो लागू गर्दै जानु पऱ्यो, कहीँ पनि बाँकी राख्नु भएन होइन। त्यो भयो भने त्यो क्षेत्रको आधा क्षेत्रको समस्या गइ नै हाल्यो। अब जुन आन्तरिक राजस्वको कुरो छ, विवाहको कुरो, अब यसमा भ्याट प्रशासनको कुरो छ, अनि आयकर कानुनको कुरो छ, दुईवटा कानुन र अन्तशुल्क कानुन छ, तिनवटा कानुन छ यसमा। 58 अन्तशुल्क, 58 2058 आयकर, अनि 52 हो के अरे भ्याट सम्बन्धी 2052 भ्याटको छ होइन। भनेपछि अब यी कुराहरूलाई त एक किसिमले भनौँ न सम्बन्धित कानुन अनुसार अब भनौँ न यो क्षेत्रका विज्ञहरू हुनुहुन्छ, विभिन्न ऊहरू जानिफकारहरू जुन इन्टरनेसनल ऊ पनि छ, उहाँहरूलाई अलिकति ल्याएर यसलाई कुन कुन उ गर्ने, फेरि नभएका होइन, फर्म्याटहरू त करमा त यति डेभलप भइसकेको छ, त्यसलाई कार्यान्वयन गर्दै पुग्छ क्या, मेरो भनाइ कार्यान्वयन गर्दै पुग्छ। भन्सार प्रशासन अथवा कर प्रशासन दृढ हुनु पर्यो, उहाँहरूको मन्त्रालय अन्तर्गत चाहिँ एउटा नेटवर्क बनेर चाहिँ त्यो एउटाले गरे अर्कोलाई अनभिज्ञ हुने स्थिति रहनु भएन। यो हिजो अनभिज्ञ स्थिति छ क्या, यो एकदम बिटर कुरो, एकदम तितो किसिमको कुरो मैले आज भनिरहेको छु तपाईँको मिडिया मार्फत, यो पहिला त्यति बोलिए पनि थिएन। भनेपछि त्यो एउटा समन्वयात्मक भावना हुनु पर्यो। र अर्को कुरो राजनीतिक क्षेत्रले त्यहाँ चाहिँ मान्छे उथल पुथल तुरन्त त्यहाँको प्रशासकीय राजस्व प्रशासनको प्रमुख अथवा भनौँ न भन्सार प्रशासनको प्रमुख अथवा त्यो क्षेत्रको मान्छेलाई चाहिँ नि सरुवा गरिदिने, अर्को ठाउँमा लगिदिने गर्दाखेरि चाहिँ यो केही गर्नै सक्दैन क्या, गर्नै सक्दैन। त्यसले गर्दा त्यो क्षेत्र नि सुधारिनु पर्यो र यसलाई चाहिँ नि क्रमशः लागू भएका ऊहरूलाई डिजिटल गरेर त्यो गर्दै जाउँ। र अनि कहाँ कहाँ सुधार्नुपर्ने छ, अब सार्वजनिक लेखा समितिले कतिपय कुराहरूमा हिजो यी कुराहरूमा निर्णय गरेको छ। फेरि सार्वजनिक लेखा समितिको सभासदहरू पनि एउटा के ऊ देखाएको छु भने, विकनेस देखाएको छु भने उहाँहरूले यसलाई फलोअप गरेर हेरिदिनु भएको छैन कि। यदि फलोअप गरेर हेरिदिए भए यतिको समस्या बन्नु थिएन। उहाँहरूले चाहिँ नि त्यो समितिमा बस्न हानथाप गर्ने अनि निर्णय गरिदिने हतारमा, अनि त्यसपछि पछि त्यसै छोडिदिने, त्यहाँबाट पनि छोड्नु भएन क्या होइन। अनि महालेखाले नि अलिकति यसमा सिरियसली लिइदियोस्, अझ सबैभन्दा ठुलो कुरो कर प्रशासनले गरिदियोस्, तपाईँहरू जस्तो मिडियाले चाहिँ यसलाई अलिकति सिरियस लिइदियोस्। अब यो विषयमा मलाई लाग्छ फुल टेक्स्ट गरेर एउटा मिडियाले बनाएको पनि कमै छ, त्यति छैन। मिडियाले गरिदियोस्, नागरिक समाज यसमा उ गरिदियोस्, सशक्त भइदियोस्। मैले त एउटा के पनि सोच राखेको थिएँ भने यो क्षेत्रमा अलिकति सफलता लिया हुनाले एउटा यो राजस्व प्रशासन सम्बन्धी एउटा थिङ्क ट्याङ्क गठन गरेर हामी एउटा नागरिक समाजबाट गरेर गरौँ भन्दाखेरि चाहिँ नि हामीले त के भने सिजिएनआई एउटा के भने राज्यको सरोकार सम्बन्धी, सार्वजनिक सरोकार सम्बन्धी गरियो, त्यहाँ त विभिन्न राजनीति गर्ने, कहिले उसको कानुनको, कहिले कुनको हाल्यो। राजस्व त त्यो बजेटको त दुई तिनचोटि मात्रै हामीले गर्न सक्यौँ। हामीले एउटा सार्वजनिक फोरमको रूपमा नि यसलाई गर्न खोज्यौँ के, म आफूले गर्न खोजेँ जागिर छोडिसकेपछि भनेपछि त्यो पनि त्यति कामयाबी मलाई बनाउन सकेन जस्तो लाग्यो यो सेक्टरलाई लिएर, राजस्व सेक्टरलाई। त्यसलाई सबै क्षेत्रमा सबैको हुनु पऱ्यो। र अझ यसलाई विशेष गरी चाहिँ नि विश्वविद्यालय होइन जुन छ, विश्वविद्यालयले नै यसलाई साथ दिनु पऱ्यो, विश्वविद्यालय हो यसलाई रिसर्च गरेर अगाडि ल्याउने। अनि त्यसपछि आइक्यान छ, मुख्य चार्टर एकाउन्टेन्ट ऐन अनुसार गठन भएको, त्यहाँ चार्टर एकाउन्टेन्ट हुनुहुन्छ वरिष्ठ हो, त्यो क्षेत्रको पनि सहयोग लिनु पऱ्यो सरकारले। मुख्य भूमिका त सरकारले नै यसलाई एउटा उ गराउनु पऱ्यो जस्तो लाग्छ मलाई, जगाउनु पऱ्यो जस्तो लाग्छ।
हस्, धन्यवाद सर।
धन्यवाद।